नबोली हिँड्ने गोरु भनेको त हेर्नु नि।
यस्तो यो चेम्बीदेखि चाहिँ भिडियो बनाउने सोच गरेँ। म चाहिँ खासमा भिडियो नबनाउनु खोजेको थिएँ।
म चाहिँ कि अब यसो जस्तो सुकै होइन उसको जन्मदिन हो नि त। अनि कहाँ जानुभएको थियो तुम्बा छोरी जन्मेको बेला भनेको त? Okay good boy. Hello सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel new day अनि न्यू ब्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि रातितिर हेर्नु न, यो ब्याग चाहिँ मेरो साथी हो। आज चाहिँ म राति यहाँदेखि माथि जाँदैछु। तपाईँहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला किन गयो भनेर। मेरो आमा चाहिँ घरमै बस्नुहुन्छ, मेरो साथमा छ मेरो छोरा। ल
मम्मी म हाई पनि बोल्छु ल।
हजुर, ए ल हाई बोल, ल हिँड आमा गयो ल।
हाई।
अनि त्यस पछाडि हामी चाहिँ अघि दिउँसै जाँदा हुन्थ्यो नि त, तर अब बोलाएको थिएनन्। हजुर ए अनि भएन, रात पर आउँदैौ न होला, माथि नै सुत्छु, म माथि नै सुत्छु गरेँ। आमा गयो ल, होस् न, सुत्नु न त ढोका थुनेर ल आमा। ल ल अब तर रात पर्छ नै होला जस्तो लाग्यो। आमाले चाहिँ राति जङ्गल छ नि त माथि, ठुलो जङ्गल, अनि त्यो जङ्गल कटेर जानुपर्छ माथि, अनि नआउ ल भन्नुहुँदैछ। यसो सोच्दा त नआउँदै पनि हुन्छ होला। अब हेरौँ माथि कस्तो छ स्थिति। अनि म चाहिँ यहाँदेखि जाँदैछु, हाम्रो बहिनीको चाहिँ बर्थडे, तर अघि दिउँसो चाहिँ भनेनन्, मैले सोध्नु चाहिँ सोधेँ ओ बर्थडे गर्नुपर्छ है भनेर, तर यसरी बर्थडे गर्ने दिदी त्यसरी पनि केही भनेन। अनि एक्कासी अघि खाना पकाउने बेलामा फोन गरेर दिदी बर्थडे
अनि हामी एक्लै रातमा
चाहिँ गर्ने होइन, तर खाना खानु मात्र भए पनि आउनु न भन्दै बोलायो। अनि त्यही भएर नानी र म चाहिँ राति भए पनि जाँदैछौँ। यस्तो कुरा थाहा पाएको भए त म अघि नै भ्लग बनाउने थिएँ नि त। अनि तर ठिकै छ, माथि जेसुकै भए पनि हामी माथि घरमा गएकोहरू बनाउने छौँ। हामी दुईजना यहाँदेखि गयौँ बेलुका भए पनि। हामी चाहिँ यसरी आमा छोरा भएर गयौँ। उसले अर्को लाइट बालिरहेछ।
जाँदैछौँ हामी आमा छोरा भएर।
अँ है कहाँले। अनि मलाई खुसी लाग्छ, के कुरामा खुसी भनौँ न।
यहाँदेखि कति कति राम्रो रास्ता छ।
बिस्तारै लड्छ है।
ढुङ्गा रहेछ, ढुङ्गा। हामी
हामीलाई चाहिँ सानो सानो कुराहरूमा पनि, सानो सानो कुरा, खुसीको कुराहरू होस् या दुःखको कुरा होस्, माथि तुम्बा तुम्बा भाइ बहिनीले चाहिँ सम्झिन्छन्। अनि मलाई यस्तो खुसी लाग्छ। अनि हेर्नु न, अघि दिउँसै भनेको त दिउँसै जान्थ्यो नि होइन, तर रात परेको। अनि हामी चाहिँ गयौँ यहाँदेखि। पहिला चाहिँ यो बाँसघारीमा यस्तो डर लाग्थ्यो हामीलाई, अहिले त यहाँ पुलिस चौकी इलाका बनेदेखि त डरै लाग्दैन। अनि
हामी त लाइट बालेर जाँदैछौँ।
काले अनि राम्रो कुरा चाहिँ त्यस्तो छ नि त।
यहाँदेखि बनाउनु
कहाँ हिँडेको तिमी चाहिँ? यता हिँड, हिँड छिटो, अगाडि हिँड अगाडि।
हामी यहाँदेखि बनाउन सक्छौँ।
यो इलाका बनेर त साह्रो राम्रो कुरा भयो क्या, यहाँ चाहिँ डर लाग्दैन नि त अहिले चाहिँ। अब सबैभन्दा राम्रो कुरा भयो यहाँ चाहिँ। अनि निशा र सञ्जीव भाइले पनि यो भ्लग हेर्दैछ होला, अनि अरू भाइ बहिनीले पनि। अनि सबैभन्दा राम्रो कुरा चाहिँ निशा बहिनीको साथीले चाहिँ मलाई त्यो तपाईँहरूले यो म्युजिकहरू सुनिराख्नुहुन्छ जति पनि मेरो ब्याकग्राउन्डमा, भ्लगको ब्याकग्राउन्डमा सुनिरहेको त्यो सितारवाला बाइक अरू चाहिँ भाइले नै मलाई छानेर पठाइदिनु भएको हो। अनि त्यसको लागि चाहिँ अस्तिदेखि नै भन्छु भन्छु भन्दै थिएँ, तर त्यतिखेर चाहिँ भन्न पाएको थिइनँ। भाइ तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरोमा पनि लाइक सब्सक्राइब गर्नु है। तर कसैले पनि मेरो फोनमा लाइक सब्सक्राइब गरेकै छैन।
त्यो जति पनि ब्याकग्राउन्ड म्युजिकहरू छ नि त, त्यो चाहिँ हाम्रो बहिनीको साथीले छानेर दिनुभएको। भाइको नाम चाहिँ मलाई थाहा छैन, तर पनि तपाईँले मलाई हरेक कुरामा सजेस्टहरू गरिराख्नुहुन्छ, धन्यवाद तपाईँलाई चाहिँ। अनि अरू अरू भ्लगमा भनौँ भन्दा चाहिँ कस्तो लाग्छ भने त्यो अरू भ्लगमा भन्यो भने चाहिँ हेरिराखेको हुनुहुन्न होला, अनि त्यो चाहिँ वेस्ट हुन्छ नि त मैले बोलेर। त्यही भएर आज चाहिँ यो माथि घर जाँदै गरेको भ्लग त पक्कै पनि तपाईँले हेर्नुहुनेछ, यसको लागि चाहिँ धन्यवाद। अनि मेरो भाइ बहिनी तिमीहरू चाहिँ टाढो भए पनि तिमीहरूको दिदी चाहिँ जे कार्यमा पनि छुटेको छैन, एकदम खुसी लाग्दो कुरा हो। रातितिर स्यास्यार फ्याफ्या हुँदै हामी जाँदैछौँ। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ है।
यहाँनिर पनि झिलिमिली।
सञ्जित बाजुको घरमा चाहिँ झिलिमिली होइन निकाल्नु पर्ने रहेछ, कस्तो राम्रो देखेको।
तपाईँहरूलाई चाहिँ लाग्ला नि त, आमा यो त बर्थडे खाइरहेछ साँच्चै, यो कार्तिकमा चाहिँ कति धेरै जन्मेको रहेछन् क्या। भाउजू के छ, कति राम्रो देखिएको हौ झिलिली। ए पल्लो घर आज बस्छौँ होला भाउजू, रात परेको अब फर्किदिउँ न होला भन्नु जस्तो नि। आज नानी नबोली नै गोरु भनेको त हेर्नु नि हाँस्दैछ, थाहा नै नदिजाउँ है भनेको त यो त मस्केको मस्के अहिले ठ्याम्मै लगाइदिन्छु है म। नबोल्यो भनेको ऊ मस्केको मस्के गर्छ, नबोल्यो भनेको मस्केको मस्केकै गर्छ।
रेला गरेको कि लोडेको?
त्यो नक्कल पारेको नि खुसी भएर।
केही गरेको छैन, त्यो हुटुटु गरेको केही गरेको छैन।
ए तेरी मलाई नि ओइ होमवर्क लेखिसकेको? चेक गर्न आएको नि त, लेखेको छ छैन भनेर।
त्यसै पो आएको होला मिस।
पेन्जिया ल्याउँदैछौ तिमी? खै बेबी फिङ्गर ल्याऊ, त्यो ल्याऊ। अब उता सुई सुई जान आँट पर टिभीमा। होमवर्क सके क्या? ए ल ल त्यसो भने खै नि अरू चाहिँ तुमा म मात्र पो आइपुगेँ कि क्या, यो घरमा त जहिले मै मात्र अगाडि आऊ।
बुवाकै त छैन होला, त्यही माथिल्लो भाउजूले होला।
ए सुते होला नि भन्छु म।
बस्नु यहाँ त ऊ नै छैन।
ए के को नि, म त जेमा नि हातेर पो आइपुग्छु कि क्या। खै केटाकेटी चाहिँ तुमा नि, केटाकेटी चाहिँ खै?
कान्छा त छैन, इच्छा त टोइलेटमा होला नि।
ए लु त आइपुग्यो है अब चाहिँ हामी यहाँ। काले यता हेर न त मलाई, म लगाइदिन्छु यहाँ आऊ, म लगाइदिन्छु जेठा यहाँ आइज भुकुले। ए हाम्रो भाउजू नि आइपुग्नु भयो लु, म नि ठिक्क आइपुगेँ भर्खर भाउजू। मासु भात खान आइगयो। यहाँ आइज जेठा यहाँ। ए जेठा होइन कान्छा रहेछ, आइज लगाइदिन्छु म चप्पल भनेछु। आमै नक्कलेहरू छ्याउ
म खाने कस्तो मिठो छ।
कति आतिन्छ भने नि,
कस्तो मिठो।
कति मिठो हो साँच्चै। लु जाउँ न त भाउजू हामी मास्तिर। बर्थडेको केक त अलिक मिलाएर राख्नुपर्छ, बर्थडेको चाहिँ यता हेरौँ न त। बर्थडेको हजुर त
केक भनेर लगाइदिनु।
अँ साँच्चै नै केक चाहिँ यस्तो। हजुर नानी ला यो चाहिँ खाए जसरी, यो केक हो नि तेरो छ्यामाको नानी। आज बर्थडेको केक यही हो। ओ गयो केटीहरू, यहीँ छ है मेरो फोन अर्को। जाउँ तुमा गयो मास्टर भाउजूकोमा। अब के र लखर लखर डुल्नु त हो।
ल भन्दा पनि यो कान्छीको नानी लिएर यता आएर तरकारी यसो पकाउनु सघाउँदा त हुन्थ्यो।
मैले ए हतमा ए अहिले आउँछौँ हामी, म ल्याइहाल्छु भाउजूलाई। म नै सघाउँदा त हुन्थ्यो नि, म मास्तिर गइगएँ। म मास्तिर गएको कारण चाहिँ तपाईँहरूलाई म मास्तिरै गएर देखाउने छु भन्ने छु। म जेठा कान्छा चाहिँ मैले त अघि गरेको सकेको, हामीले त आज होमवर्क गरेर भन्दै आइपुगेँ म। कस्तो ठुलो हो ए होइन, कति साह्रो ज्ञानीहरू। तिमी होमवर्क गर्छौ कि गर्दैनौ भनेर हेर्न आएको थिएँ कि। यता हेर त, कति ज्ञानी तिमी। ल भोलि तिमीले ललिपप खायौ पायौ स्योर। ल यता हेर, यता हेर न त। ल खै ल भनेको। ओके भोलि ललिपप दिन्छु ल। इस्कुस खाने? छे लड्छ लड्छ। हेर्नु आएको नि म तिमी गर्छौ कि गर्दैनौ भनेर। कति मजाको छ हौ यहाँ चाहिँ। ला मेरो बर्खी झरोस् अब। तानै लगाएको छैन होला रे। यसो तानको एडभर्टाइज गरिदिन्छु भनेको थिएँ। कसै सिरियस त्यहाँ। ए यहाँ खै तान चाहिँ कहाँ छ? ए यो चाहिँ हाम्रो दिदीले यस्तो राम्रो राम्रो साडीहरू बुन्नुहुन्छ।
चासोकमा चाहिँ तपाईँहरूलाई सस्तो रेटमा एकदम राम्रो सुलभ दरमा चाहियो भने चाहिँ तपाईँहरूलाई ढाकाको साडी अभाइलेबल छ है भनेर म त्यस्तो खालको एडभर्टाइज बनाइदिन्छु भनेर आएको मेरो लागि चाहिँ। तर तान लाउनु भएको छैन अरे, बर्को ऊ आइसकेको रहेछ के अरे धागो। अनि यस्तो राम्रो स्वेटर हेर्नु त, कलाको खानी हाम्रो महारानी। ए यहाँ त फेरि देखेकै रहेन रहेछ, चस्मा लगाई लगाई लाइभमा बस्नु भएको कि यो के हो?
पोपो
ए त के हो? ए फाल्टु, ए के हो यो पोपो भनेको चाहिँ?
पोपोको पनि एडभर्टाइज गरिहाल्नु न।
के को गरिदिनु?
पोपोमा लाइभ बसेर पैसा कमिन्छ भनेर भिडियोलाई थाहा छ।
ए त्यो त तँलाई, त्यो त मलाई चाहिँ थाहा रहेन रहेछ। मलाई थाहा छैन भन्दा नि सुनेको, तर म वास्ता गर्दिनँ। अनि हेर्नु न यहाँ म पैसा कमिनेतिर चाहिँ वास्ता गर्दिनँ, अरूतिर मात्र। यस्तो राम्रो बुट्टा गरेको रहेछ हेर्नु त। यो के हो? स्वेटरै होला। कति तपाईँलाई चाहिँ के के आएको नि? म चाहिँ हाम्रो दिदीले यस्तो राम्रो राम्रो ढाकाको साडीहरू बुन्नुहुन्छ भनेर म चाहिँ त्यो चाहिँ बनाइदिनु पर्यो। यो क्लिप चाहिँ आफ्नै दिदीहरूले गरी खाउन् भनेको त लाउने हो रहेछ तान। ओह हेर्नु न, अस्ति हामी देउसुरे खेल्दा कति हरियो थियो, सुकेछ त्यो देउसुरेको आशिक लागेन र छैन भाउजू, अलिकति दिनु। आमामा पुरा बाबालाई तानेर ल्याए त हौ। अनि हाम्रो दिवाङसुले त कहाँ पुगेर आउनु दाजु?
लडिन्छ लडिन्छ। माथि गएको थिएँ गणेश
ए तपाईँ गणेश चोकमा
बस।
चिया खाएको थियो भने नबिर्स्यौँ न होइन दाजु। अब चिया खान्छु म चाहिँ।
साह्रै मार्नु भएछ नि।
हेर्नु न चिया म धेरै खान्छु भनेर नि भाउजूले धेरै नै दिनुभयो। कस्तो मिठो बास्ना।
त्यो त भएन, अलैँची पनि लाउँछु भनेको।
आमामा साँच्चै मिठो। यतिको चिया चाहिँ दिनु खानु पर्नु। तातो तातो खानु। ल हामी गयौँ है। अब चाहिँ हामी यहाँदेखि गयौँ। ओहो यहाँ हेर्नु त, यस्तो यो चेम्बीदेखि चाहिँ भिडियो बनाउने सोच गरेँ। म चाहिँ खासमा भिडियो नबनाउनु खोजेको थिएँ यसरी, तर भिडियो चाहिँ भिडियो नबनाउनु खोजेको किनभने ए हेर न मासतिर गएको कहाँ जहाँसुकै डुल्दो रहेछ भन्छन् भनेर म नबनाउनु खोजेको।
खाने चेम्बी खाएको छ।
तर यस्तो तातो चेम्बी देखेर उही भाउजू लु।
बस्नु बस्नु।
म चाहिँ कसकोमा आएको छु नि, हाम्रो डम्बर काकाको घरमा आएको छु।
बुहारी
हाम्रो काकी चेम्बी
यस्तो छ हाम्रो दोरुम्बामा होइन,
बसौँ भाउजू।
भाइ नखाने भने
चेम्बी
चेम्बी भनेको महँगो हो क्या यो चिज त।
भाइ नखाने
हो, यो त सिजनमा पनि त पाइन्छ। कहाँदेखि ल्याउनु भयो भने त?
म आफ्नै मेरो बगानै छैन अहिले त,
औ यहाँ
ए म आफ्नै अरे।
आफ्नै सही टन्नै।
लु खाउँ है।
ल यो खाऊ।
ए
हेर्नु हाम्रो काका काकीकोमा आएर चेम्बी खायौँ।
म कस्तो रिस उठ्यो कि
ए अगाडि अगाडि आएको छ नि त।
यसो यो बाफ उठ्दा चाहिँ हेर्नु त कस्तो राम्रो होइन।
अन्त होइन खाउँ खाउँ लाग्ने।
पर खेतदेखि
उता तल
यहीँ जहाँतिर रोप्नुहुन्छ
बारीमा
भुँडी अगाएर उनीहरू पसेको, हामी चाहिँ भातभन्दा यही मन परेर बसेको। खै खाने कि नखाने अब
होइन? साह्रै मिठो लाग्छ मलाई पनि, तर अघि खाऊ कि खाऊ भन्दा नखानु
भातकै सट्टा खानुभएको फेरि।
अहिले चटपटे र चाउचाउ
खोजेको।
साटो
एक गरा रुमुन्ठी ल्यायो अनि चटपटे उसो भाउजूहरू खायो, लु भात खानु
भाइले खानु आउँछ काका?
आउँछ भन न।
न मम्मी भन्छ।
भाइ आउँछ?
अनि दाल यत्रो पकायो,
खै आउँछ भन्दा नि लाटा हौ यो।
हो त, हामी त नि, म त खाना भन्दा त बेलुका त यस्तै मनपर्छ।
के लामा खानुपर्छ है?
खान नखाने अरे चटपटे लगाएको अरे नन्द भाउजू आशिकी। साह्रै राम्रो हुन्थ्यो होला,
पटेलो पटेलो
मुसाले नि खाएन रहेछ त।
त्यहाँ एक मुरीमा उभै हुन्थ्यो होला नि। म त माग्नेले दिँदा दिँदा अब औँसी झापा बुहारीलाई अलि पठाएँ अनि अब कुटेर सुकाउनु पर्ने हरियो हुन्थ्यो सानो
ठिकै छ।
यस्तो कसै पठाउनु भएको झापा?
टिपेर बुहारीहरूले
यस्तै त नि राम्रो हुन्छ त।
लु जाउँ होइन।
कहाँ चाहिँ?
टमाटर अलि लाउँदै खानु।
लु काका काकी गयौँ है लु।
ल।
भयो गयौँ।
ल ल तिमाङ्सु अलिकति बोकेर जानु।
ल हामी गयौँ। हजुर जाउँ।
खाँदैन यसले, खान्छस्?
हिँड्न नि कान्छा हिँड।
ए
अगाएको छ यो बिस्कुट खाएर।
मैले अगाएर सुतेको यहाँ हेर्नु न।
गयौँ है, गयौँ है काका काकी हौ। हामी चाहिँ यहाँ आयौँ। उफ तल के गर्दैछन् सबै। आमा झिलिमिली बाल्दा त हेर्नु न, हामी चाहिँ फेरि गाउँ डुल्दै। ओ पर जुन हेर्नु कति राम्रो। नाच्नु आएको। आमा
यो बारो चाहिँ खत्रै
सेवारो चाहिँ यत्तिकै सेवारो गर्नुपर्छ।
लाइट मारो बेबी। अब
खै त्यो अनिसे भन्ने जिनिस चाहिँ छैन अहिले?
हजुर मान्छे त काठमाडौँ
अनिसे चाहिँ छैन? ए अनिसे काठमाडौँ गइसकेको?
अनुहार भएछ नि त भने अरे हेर न। हो त भाउजू, अह होइन खाँदेऊ न बिचरा, यहाँ पनि चिया बनाइदिएको रहेछ।
चिया सार्नु न यहाँ।
म चिया खानुमा एकदम खतरा छु र बनाइदिएको होला मेरो बहिनीले, तर म चिया नखाने अवस्थामा छु अहिले आएर।
ए बिमा सिङ्गामा तो छटेन बेरङ वामरु सु आखे महिना मेम्बो
यत्तिको चाहिँ लिम्बू बोल्नु सक्ने हुनु पर्थ्यो, के गर्नु र लाइफमा।
अनि मेरो भाइ
को हो तिमी? ए कि अब यसो जस्तो सुकै होइन उसको जन्मदिन हो नि त, अनि जन्मदिन हो, अनि म चाहिँ जेसुकै भए पनि एउटा यसो दियो कलश बनाएर टिका चाहिँ लगाइदिउँ भने यस्तो फेरि संयोग मिल्दैन, तपाईँ कहाँ हुनुहुन्छ म कहाँ हुन्छु, त्यही भएर हामी चाहिँ त्यसो भन्दैछौँ, मानिरहेको छैन। अब हामी चाहिँ दियो कलश बनाउँछौँ होइन भाउजू।
क्या पिपिसी उरु
अब म त्यो चाहिँ यो फोन चार्जमा पनि राख्छु अनि दियो कलश बनाउँछु।
लिङ्गेल
यिनीहरू मानिरहेको छैनन्, नमाने पनि त्यो चाहिँ गर्ने हो क्या, बिचरा जे हो भने उसको बर्थडे त हो नि त। जुन पनि कति मजाले लाग्यो। अनि यहाँ चाहिँ हामीले कलश बनाएको छौँ, अनि यो कलशको फुल चाहिँ हेर्नु त कस्तो लाग्यो तपाईँहरूलाई। यो फुल चाहिँ मैले यो कलश बनाउनु टिप्दाखेरि च्याट्ट भँचाएको छु। अब यसको चाहिँ मैले अनि यो चाहिँ यस्तो बनाएको छु। अब के भन्छ यसको चाहिँ हाँगा बिगा चाहिएमा मलाई सम्पर्क गर्नु होला। मैले यहाँ यसरी कलमी बनाउँछु। अब प्रति गोटा 500 रुपियाँ गोटा, 500 रुपियाँ गोटा बेच्छु म पछि। हेलो आमामा कस्तो डर लाग्दो, राजेश हमाल जस्तो भएर बसेको हौ,
साइला मामासँग के भन्दैछ रबिनाले? राजा जमान कि के हो छ?
राजेश हमाल जस्तो भएर बसेछ निशा, हेर न फेरि। अनि म चाहिँ नआउनु हाम्रोमा अरे। अब दिदी पनि आउनु भएछ हाम्रोमा भन्दैछन् केटीहरू। भाउजू चाहिँ फेरि यहाँ फोटो खिचेको खिचेको हुनुहुन्छ। यतिको चाहिँ हुनु पर्यो क्या भाउजू। यो कोपिला मात्र कम्ती राम्रो छैन नि भाँचेको, अब के गर्नु नि। भुराहरूको हल्ला चाहिँ हेर्नु न भाउजू। तुम्बालाई पनि फोन गरौँ भन्ने कुरा हो क्या। के को हिन्दी बोल्छ हो तिमीहरू, धोती हो? हँ, त्यहाँ रास्ता रोक रहा है ट्राफिकले। तुम कर सकते हो जेठा, करके दिखाओ, कर सकते हो। कान्छा, तुम कर सकते हो, देखाओ जल्दी। छ्या तेरो नाकमा के भएको छ यहाँ भाइ? सिँगान पो आएछ कि ला, कतिखेर चाहिँ सिँगान आएछ? ए सिँगान अरे खुन आएछ, छोड प्याते। यसको नाखरी आफै फुट्नु थालेको छ। अब अघि सुकिसकेको रहेछ।
अनि अघि नै दादाले ढुकाएर।
ए दादाले ठोकाएर हो। ओ दादा खै त म तिमीहरूको यो निकालिदिन्छु। यो तिमीहरूको ब्लक भएको बाटो, तिमीहरूको बाटो ब्लक भयो हो यहाँ। अँ निकालिदिउँ यो, छोड नि,
त्यहाँनिर घाउ भएको छ कि त्यो ऊ भएको होइन, लिपेर त्यो नाकले फुटेको होइन,
छोड, मैले फुकालिदिन्छु, यो फुकालिदिन्छु क्या। रास्ता रोक रहा है, खै जल्दी हटाऊ। लु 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 बाटो।
फुटेको फुटेको होइन, त्यो अलिकति घाउ भएको छ कि त्यहाँ पुस्ता त्यसो त पुस्ता पुस्ता गरेर त्यसो गरेको, दबाई त्यहाँ मलम लगाइदिँदै गरेको।
अ तुम्बालाई फोन गर त, अनि यसो तुम्बा आएपछि टिका लगाइदिउँ। हँ के भन्नुभयो? हँ कसरी चाहिँ भन्नुहुन्छ हौ? हँ तिमी यसो राम्रो लुगा छ भने लगाऊ त। आमा राम्रो लुगा छ भने लगाऊ, छिटो लगाएर निस्क न। यस्तो हामीले यत्रो गरिदिरहेको छौँ। आमा जे भने लाउ न, यसो फोटोसोटो खिच्नुपर्छ क्या, जाउ न। के साह्रो रहेछ हौ भन त मा, यसो फोटोसोटो खिच्नुपर्छ, बर्थडे गर्ल जस्तो त हो न। जाऊ लु त, एउटा कुर्ताहरू लगाएर आऊ। तुम्बालाई फोन गरेको
अघि गरेको
के भन्नुभयो? आउँदैछु भन्नुभयो के?
कोच गर्न नानी, यस्तो गर्नु न फुपूलाई।
आमामा यो चाहिँ यिनीहरू चाहिँ बाँसघारीमा रुपी कराए जस्तै फिल भयो होला तपाईँहरूलाई नि, मलाई पनि भरेसक एकपट्टिको कान चाहिँ कुहिएला कुहिला जस्तो फिल भइरहेछ।
भगवान हेरौँ न त्यहाँ चाहिँ फेरि
फोटो लिएर आऊ।
यसले भन्नु न अब अर्को बोल्नु ल।
त्यो कान्छा नक्कले छ, यो मात्र बोल्छ कान्छा मात्र।
हेलो जेठा,
जेठा दा भाइ जस्तो गर्नु अरे उपरले भनेको।
त्यो सुरुवाल फुकाल, सुरुवाल फुकाल, त्यो सुरुवाल के हो माथि माथि ऊ छ तल।
जेठा यहाँ हेर्नु न। तुम क्या कर रहे हो जेठा?
दादाको भनेको दादाको
ए भाइ जस्तो गर्नु न जेठा,
खिच फोटो कर रहा हूँ।
ला।
यस्तो।
कान्छा
कान्छा मात्रै बोल्छ।
तुमने होमवर्क किया?
आमामा ह्या तेरो त्यो सुरुवाल कि फुकालिहाल कि तान
यही लाउने अरे नि त।
किसका बर्थडे है? निसेला बाइक ले लो,
गाडी ले लो।
गाडी ले लो, बाइक ले लो। स्कुलमा हिन्दी सिकाउनुहुन्छ अरे। यो दोकान अरे यहाँ हेर कान्छाको।
ए होइन, यिनीहरू के के हेरेर त्यहाँ सिङच्यान कि पिङच्यान हेरेर यिनीहरूले
गाडी ले लो, बाइक ले लो।
बल ले लो भन्दैछ। लु भन, हामी किन्नु आयौँ, लु भन।
लु भन्नु त के के
एउटा बाइक हो
बिल्यु खालको, बिल्यु खालको।
मारूंगा तो गिरा दूंगा।
ओ तिमीहरू हिन्दी नबोल है। अर्को चाहिँ बोलेको छैन त्यो, हेर्नु न
मारुङ्गा त गिरा दूंगा भन्।
अब
पतायो भन्दैछ।
उता पल्टाए।
अबे यार रास्ता पलटा दिया तूने ये ले।
कान्छा
अरूभन्दा पनि म यो मुन देखेर चाहिँ यस्तो फोटो खिच्न मन पर्यो मलाई।
मा त थिएन।
तुम्बा पनि आइपुग्नु भयो। कहाँ जानुभएको थियो तुम्बा? छोरी जन्मेको बेला भनेको त म त्यो छोरी जन्मेकै साल गएको थिएँ अरे तुम्बा। कहाँ विदेश?
विदेश गएको थिएँ।
ल लु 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 रेडी।
देउसी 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 तिहार
के रहेछ न यिनीहरू चाहिँ यस्तो गरेर को आइया हो।
तिहारको
म चाहिँ हेर्नु न। हल्ला गऱ्यौ न भने तिमीहरूलाई म के के दिन्छु। ल ल सिधा सिधा यस्तो हेन्डफुल गरेर बस त। ल चुप लाग है, चुप लाग है। ओए इक्सा यसो बाल्ने लाइटर ल्याउ त तुम्बा आउनु त।
म त चुप लागेर खेल्छु,
लु
म त चुप लागेर खेल्छु।
भ्लग बनाउने म।
ए ल चुप लाग, यस्तो गरेर हेर, यसरी बस, यसरी यहाँ हेर यस्तो।
गिफ्ट यहाँ भ्लग।
अब गिफ्ट चाहिँ भोलि बाँकीमा, गिफ्ट चाहिँ भोलि। होइन उसले क्या हामी खाना खाएर सुत्ने बेलामा फोन गरौँ अनि कहाँदेखि गिफ्ट ल्याइदिनु त होइन कि मैले दिउँसै सोधेको बर्थडे गर्ने कि नगर्ने भन्यो, नभए त्यतिखेरै गर्ने दिदी भनेको हामी केक सेक ल्याइदिन्थ्यौँ, त्यही तरिकाले गरिदिइहाल्थ्यौँ नि, भन्दिनौँ। धन्न यो चाहिँ दिमाग घुमो रह्यो। लाइटर ल्याउ त यो बाल्नु दियो। ल आउनु है तुम्बा, तुम्बा
यिनीहरूलाई रमाइलो, यो भाटाले चाहिँ खोज्छ यिनीहरूलाई।
अब नल्याउनु, कसले भरे ल्याउँछ? आम्मामामा, खेलाची असारको असारकै।
बस न छिटो। तुम्बा लु आउनु हात धोएर खाना खानु।
ए हात धोएर
लुगा धुनु सक्दिनँ र त्यहाँ सेतोमा सार लाग्छ र रुमाल लगाइदिएको।
यता ल्याउनु त तुम्बा।
लु भयो। यसले गाडी ल्याएको ल्याएकै छ एउटाले चाहिँ फेरि।
यस्तो गर्नु भने नि यस्तो
हेर, मार्दुङ्गा
यहाँ बस न, बस छिटो।
छिटो बस है।
पार्दुङ्गा मार्दुङ्गा।
के को लजाउनु? तुम्बा आउनु न, पैसा झिक्नु जानुभयो।
अरू चाहिँ
लु पैसा चाहिँ हजार हजार दिनु भरे फेरि वापस माग्नु।
के गर्नु पर्यो अरे?
म त दिन्न, 10
ल अब चाहिँ लु आउन तुम्बा, लु
पैसा त
महिना अनि बोक्नु।
पहिला बाउ।
पैसा दिनु पर्यो र म त दिइहाल्छ।
आज त म सुत्केरी छु भन्नु न तुम्बा।
हुन्छ।
हजुर लु तुम्बादेखि, लु तुम्बा।
को पैसा दिन्छ गर्नु टिका लगाइदियो आसी त पैसा नै ठुलो, तर भनेकै कुरा सुन्दैन।
उयो ह्याप्पी बर्थडे लु उठ, लु ह्याप्पी बर्थडे उठ, उठ नानी उठ न। उयो छ्यामाको ह्याप्पी बर्थडे क्या उयो सबैले हेर है यहाँ रेडी।
लु ह्याप्पी बर्थडे भन्नुपर्छ है अब।
ल यहाँ ह्याप्पी बर्थडे भन्नु न।
पानीले
ल है सबैले रेडी, 1
Happy birthday. 1 2 3।
A to you. कहाँ गएन हाम्रो तुम्मी फेरि?
अलिकति
Happy birthday to you Iksha.
कुरा भनेको कुरा नटेर्ने चाहिँ नगर्नु।
ल तुम्बाको आशीर्वाद सुन्नु है फेरि वान्स मोर। लु भन्नु तुम्बा।
उसको धेरै धेरै पढ्नु, राम्रो गरेर ज्ञानी हुनु, ध्यानी हुनु, तर भनेको कुरा चाहिँ चाहिँ नगर्नु।
ल अब तुम्बा अब आउनु,
त्यो आशीर्वाद भनेको त्यहाँ पैसा फेरि पैसा आशीर्वाद त पैसा दिएको त्यो किन लाग्छ त?
भरे उयो लाउनु पर्छ नि। हिजो अस्ति दसैँमा लगाएको थिएन।
आशिष दिनु पर्ने, पैसा दिनु पर्ने रे।
अब भाउजूको टर्न अनि मेरो।
मेरो त आशिक त मन मनमा छ धेरै।
मनमै दिएको छु, जे दिएको छु मनमा दिएको छु भन्नु न नि। आउनु भाउजू, तपाईँ नै हो ठुलो। यिनीहरू त के बर्थडे भने केक हुँदा चाहिँ चङ्को हुन्थ्यो होला कि, चङ्को भएन नि यिनीहरू भाउजू। बेला फेरि माग्दा भयो, आज चाहिँ दिनु, आज चाहिँ दिनु। निस्क्यो है निस्क्यो।
छिटो छिटो घोस्नु छिटो फत्ता नजानु, मलाई साथी गर्नु।
साह्रै भयो
पैसा मागेर घर गइदिनु।
सुन्नु है आशीर्वाद चाहिँ
मेरो साथी भए पनि 1-2 साल चाहिँ बस ल।
अरू आइन्जेल होइन, अरू हुर्किन्जेल।
ल ल
पैसा त यहाँ धेरै छ, देखाउनु हुँदैन होइन।
पैसा को
होइन, यो पैसा चाहिँ गोप्य गोप्य रूपमा लु आउनु, तुम्मा पनि पैसा दिनु। आमा
गिफ्ट चाहिँ भोलि है, गिफ्ट चाहिँ
गिफ्ट चाहिँ बाँकी हो नि,
अब
कि अघि नै भन्नु पर्थ्यो।
हजार रुपियाँ भयो त।
लु भाउजू पनि आउनु। हजार हजार गोटामा अनि पर्नु भयो त अनि। मैले चाहिँ अघि हात धोएको छु।
चटपटे खाइहाल्छ, के पैसा दिनु नि? अरू नअरू अलिक काम गरेको भए पो हुन्छ।
ल ज्ञानी हुनु, कोसँग ल पर्दैछौ छनु चाहिँ होइन। म अघि यसो हेरेँ, कसले उइस गरो इच्छा मात्र भन्ने जति चाहिँ सबै तन्देरी होलान् भनेर, तर होइन।
अलिक कोरियाहरू जापानहरू मात्रै हेर भन, लाउरेहरू भन न।
होइन, अब राम्रो गरी खाने हेर, नआत्त, भोलि पर्सि आउँछ दिन जसका पनि आता है दिन भनेर सुनिराख है तिम्रो पनि आशिक। म जे दिएको छु मेरो मनभित्र दिएको छु, ज्ञानी
बाहिर पनि दिएको छु भन्नु न।
बाहिर पनि दिएको छु।
पानी राख्नुपर्छ, राखेन।
अब पानी ल्याङमा नि यो पैसा चाहिँ नदिएको।
पानी राख्ने उयो छैन।
लु ज्ञानी हुनु, गिफ्ट चाहिँ भोलि पाउँछ अब भाउजू र मेरो तर्फबाट एकैचोटि।
कसले टिभी अन गरेको आएको छैन त फेरि।
अब फोटो खिच्ने कार्यक्रम बस्नु न। अब म हुँदा त हो नि, म नहुँदा कसले गरिदिन्छ भन्नु जस्तो भाउजू।
हो
होइन देखिँदैन, क्लियर देखिन्छ अहिले, राम्रो देखिन्छ हौ तुम्बाउ। बरु टाक चाहिँ लाउनु न यो।
ट्याक्सी माथि
ए ला हो गरे हो, तर छोराछोरी कमाउने छँदैछन्, के टेन्सन। बसौँ है तुम्बा, तुम्बा
यिनीहरू के गर्छ यो चाहिँ यो
सिधा भएर हेरौँ है। हो त्यसलाई निकालेको।
यता चाहिँ देखिएन रहेछ नि त, देखिनु पर्ने यता हो।
लु बस्नु त तुम्बा पनि। ओ राखे बाखे तिमीहरू नि खिच्छौ कि?
काँचेमा के छ म त बुढो लगाएको छुइनँ हौ।
हुन्छ।
हुन्छ, एउटा त्यसै राम्रै हुन्छ ल, हात मात्रै त होला नि।
अँ अँ यहाँ पर
पिप्साहरूलाई राख्नु होला, पिप्साहरूलाई।
ओए जाऊ तिमीहरू राखे बाखेहरू पनि उपर।
नानी पनि
ओके गुड बोयहरू। ल भयो, ल ओके सक्यो। Happy birthday.
यहाँ फुपूले हेर्दैछ है। यो को यो हेर्नु न यहाँ
आउँछन् होला।
एकचोटि ह्याप्पी बर्थडे भन्नु त,
ल ह्याप्पी बर्थडे इक्सा भन,
ह्याप्पी बर्थडे भन्नु अरे।
भन त लु।
लु
Happy birthday,
इक्सा खै जेठाले भनेको।
इक्सा भन।
Happy birthday, Iksha.
Good.
तिमीहरूको भाइ बहिनी हो इक्सा? हो?
इक्सा फुपू होइन?
फुपू भन्दैन।
यहाँ क्यामेराम्यान लाइटम्यान चाहिँ हेर्नु न फेरि, लाइटम्यान क्यामेराम्यान यता दर्शक,
भ्युवर्स हो, भ्युवर्स।
ए दर्शकै हो नि त, viewers.
English Medium.
यहाँ
तिमीहरूको र मेरो एकचोटि थोरै
यहाँ
ल कान्छा फोटो खिच्यो भने मात्रै म पैसा दिन्छु होला हौ।
अरे पैसा पो दिन्छ अरे फुपूले। लु ज्ञानी
गुड हो,
गुड हो।
आज मात्रै गुड होला नि।
ल त्यो नछु है यो। ओके ल भयो, ह्याप्पी बर्थडे सक्यो नि। ओके
म उ त्यहाँ के भन्नु
बिचरा क्यामेराम्यान चाहिँ, ए क्यामेराम्यान अरे लाइटम्यान चाहिँ। लु है अब त्यो राम्रो छ, निस्किनु भयो निस्किनु भयो।
मम्मी निस्क्या, मम्मी निस्क्या, नगर न।
आमामामा भान्से दाजुभाइ त यहाँ पो रहेछन् त खाना खाँदै। आमामामा कति गुडहरू।
त्यो कसो पाएको
होइन मेरो छोराको कुन हो म्याम? त्यो परको? अनि पल्लो छेउमा राखेर वल्लो छेउमा बसेर खाँदैछौ। पलेटी कसरी बस्छ? आमा कति गुड।
सबै
लु है यहाँ पानी नानी त्यसरी बस्नु हुँदैन नि बेबी,
अलि दाल थोरै पो लगाइदिएँ कि क्या हो?
के
दाल अलिकति ल्याइदिनु त भाइले, यहाँ दिनभरले
हो नखाने नानी त्यसो नगर न। होइन हुन्छ लु भाइले त कस्तो खान्छ नि फेरि, गुड हो नि भाइ त के ए आमामा कति खतराहरू।
सबैले त्यस्तैमा माग्छ भनेर त्यसैमा दिएको फेरि।
हामी खाना खान्छौँ, खाना खाएको क्लिपहरू चाहिँ राख्दिनँ, अनि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नु होला I hope. अनि त्यसो भन्दै आजको दिन अनि आजको क्लिपदेखि म बिदा हुन चाहन्छु। हस् त धन्यवाद, bye, take care, love you.